म आज हजुरहरूलाई एकदम नजिक, छोटो अनि एक दिनमै पुग्ने गन्तव्यको बारेमा भन्दैछु, जुन हो चाहिँ हाम्रो खुमाई डाँडा। खुमाई डाँडाबाट माछापुच्छ्रे, अन्नपूर्ण अनि धेरै हिमालहरू देख्न सकिन्छ। अनि म अस्ति भर्खर रिसेन्टली गएको, मैले एडिट गर्न चाहिँ हल्का टाइम लाग्यो, जस्तै 2 विक्स जति अगाडिको भिडियोहरू हो। So I will show you guys कस्तो छ अनि कसरी पुगेँ, कति गाह्रो भयो भनेर, अनि everything I will explain everything है।
Hi guys, good morning from Harichowk. अनि अहिले चाहिँ हामी यहाँ रेडी भएर अब निस्किने लागेको।
हेलो अगेन, हाम्रो चाहिँ यो खुमाई डाँडाको लागि बस पार्क नै भन्दा हुन्छ, किनभने हजुरहरू जिपमा आउनुहुन्छ भने चाहिँ यहाँ सरीफाकासम्म लिएर आइदिन्छ। घाचोकसम्म चाहिँ हजुरहरू बसमा पनि आउन सक्नुहुन्छ।
अब यहाँबाट सुरु हुन्छ हाम्रो स्टेयरहरू। अनि let's go. I'm so fucking excited. The famous ढुङ्गा। रातो पिरो भइरहेको छु। अनि हामी जानुपर्ने यहाँ हो। ओके गाइस, हेलो अगेन, हामी चाहिँ चिचिमले आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो खाना हुन्छ। लास्ट गाह्रो भाइ आमामामा। अनि आफ्टर लास्ट ब्युटिफुल, तर भ्यू चाहिँ जे भए नि अति नै वर्थ it छ। लुक एट this. घामको त कुरा नगरौँ। And I'm looking like this. Trekking stick ready, bag check, goggles check, and struggle त टन्नै छ है। नर्मल मान्छेहरूलाई पनि सक्दैन जस्तो लाग्छ है हिँड्नलाई, because I'm also normal. Look at this. I don't know. Thank God it is beautiful भनेर चाहिँ I'm so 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 glad. हामी ऊ तलबाट आएको होला, यहाँबाट।
हजुरले सुन्दै आउनुभएको यो जुन खुमाई डाँडा छ नि, त्यो हजुरहरूले के सुन्नुभएको छ भने एकदम easy for the beginner and short trek भन्नुहुन्छ। It is short किनभने पोखराबाट एक दिनमै पुगिन्छ हाम्रो डेस्टिनेसनमा, जुन त्यहाँबाट माछापुच्छ्रे, अन्नपूर्णहरू, हिमालहरू देख्न सकिन्छ। तर के भन्छु भने it is not for the beginner guys, एकदम हिँड्नुपर्छ है। अनि हिँड्दा हिँड्दा यति थाकिन्छ, फेरि एक्कासी त्यो हाई अल्टिट्युडमा भएर पनि होला, अनि एकदम गाह्रो छ कि, एकदम एकदम एकदम। अनि ठाडो उकालो, भर्याङ पनि यति धेरै। तर जे होस् फेसिलिटिजहरू चाहिँ छ, खाना खाने ठाउँहरू अनि टोइलेटहरू सबै एकदम गुड फेसिलिटिज छ। तर अलिक गाह्रो ट्रेकिङ चाहिँ, किनभने ठाडो उकालो छ कि, त्यही हो।
I'm loving this bird sound. I'm loving everything.
झन् खाना खाएर जोस निकालेर हिँडौँला भनेको, oh my God, look at the उकालो, यस्तो ठाडो उकालो, भर्याङै भर्याङ। अनि मलाई एउटा कुरा चाहिँ के खुसी लाग्यो भने खुमाई डाँडा हेड क्वार्टरमा मैले पहिला नै कल गरेर म आउँदैछु भनेको थिएँ। अनि उहाँहरूले तल खाना खाने ठाउँमा कल गरेर पनि खाना रेडी गरेर राखिदिनु भएको थियो। जाने बित्तिकै खाना पाएँ। सो त्यो खाना पकाउनलाई टाइम लागेन भनौँ होइन। अनि त्यसपछि मेरो माथि पनि म बुक गरेर राखिदिन्छु भन्नुभएको थियो, जे होस् सजिलो भयो।
भिडियो भइरह। We reached to rest camp. अहिले चाहिँ रेस्ट क्याम्प। अब हाम्रो त्यो
यो चाहिँ हाम्रो रेस्ट क्याम्प हो, जसमा हजुरले पानी किनेर पनि लिएर जान सक्नुहुन्छ आफूसँग। अहिले पानी छैन भने बाटोको भन्दा पनि यहाँ मिनरल वाटर नै पाउनुहुन्छ। अनि मैले चाहिँ माथिबाट खुमाई डाँडाबाट घर जाने बेला चाहिँ मैले रुट चेन्ज गरेको थिएँ, जुन ठ्याक्कै रेस्ट क्याम्पबाट छुट्टिने बाटो रहेछ। अब चाहिँ हामी रेस्ट क्याम्पबाट खुमाई डाँडा नै जानु छ। अनि म नि ओ my God उहाँ परबाट आएको थाहा छ कहाँ भने लुक, यहाँ तलबाट यहाँ माथिसम्म आउँदा मेरो हालत खराब भइसकेको थियो। Look at the excitement. हजुरहरू स्लो ट्राभलर हुनुहुन्छ भने पनि ढुक्क हुनुहोस् कि मैले पनि उहाँहरूलाई भेटाएँ, जुन हाम्रो ट्रेकिङमा सँगै हुनुहुन्थ्यो अनि हाम्रो डेस्टिनेसन पनि सँगै पुग्यौँ।
हामी अहिले यहाँ रेस्ट क्याम्पबाट ठ्याक्कै स्टार्ट भएको थियो हिँड्नलाई। And look what it's raining. अनि यति धेरै चिसो हावा चलिरहेछ। आमामामामा, it's freezing. And let me show the background and nature. We reached to the Khumai Danda. Oh my God, यहाँको चिसो मौसम and this चिसोवाला vibe, oh my God. म कसम वर्ड्सले डिस्क्राइब गर्न नसक्ने भएर मात्र हो, न त it is so beautiful.
एन्ड फाइनली खुमाई डाँडा पुगेपछि मलाई यति खुसी लागिरहेको थियो, कसम यति एक्साइटमेन्ट थियो, तर त्यो टायर्ड भएर चाहिँ मेरो फेसमा देखेको छैन। But I am so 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 happy, यति आनन्द, यति खुसी लागिरहेको थियो। अनि म चाहिँ अब ब्यागहरू राखेर बाहिर हाम्रो यसो भ्यू हेरौँ भनेर आएको। अनि पुरै हुस्सुले ढाकिरहेको थियो, पुरै चाहिँ नभनौँ, जस्ट अलमोस्ट। अनि झन् झन् राति भएपछि पुरै हुस्सुले ढाकेको थियो, तर मेरो कति भिडियोहरू डिलिट भएछ। So I'm so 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 sad कि ओ my God.
Cheers. कस्तो आनन्द लागिरहेको छ यहाँ गर्दा, आगो छैन है, भर्खर खाना खाएर यस्तो लौ न।
Hello, hello, hello from Khorcha डाँडा। पुग्न त पुगेँ होइन, तर अलमोस्ट पुग्न आँटेँ। लास्ट गएको यार, मर्न आँटिसक्यो। पफर ज्याकेट लाउँदा नि चिसो छ। And this is the view that I'm struggling for that view. Of course, why I can't. Oh my God. मेरो आइजले देखेको कुरा चाहिँ हजुर यहाँ नआएसम्म देख्न पाउनुहुन्न। सबै भिडियोमा देखायो भने के को मजा होइन र? किनभने if I show you all that I saw होइन, तर यस्तो हो नि त, ट्रेकिङ भनेको त आफै स्ट्रगल गरेर यस्तो ब्युटिफुल भ्यूलाई इन्जोय गरेर त्यो स्ट्रगलहरू एकैछिनमा रिलिफ हुन्छ क्या, कसम लास्टै वर्थ it हुन्छ। यो कहिले के हुन्छ नि, जस्तै अब हामी हिँड्यौँ हिँड्यौँ हिँड्यौँ, अब यो माछापुच्छ्रेको लागि नै हिमाल हेर्नलाई आउने हो होइन यहाँसम्म। हुन त जर्नी पनि राम्रो छ, एकदमै राम्रो छ, तर मेन फोकस चाहिँ सबैजनाको त्यही हुन्छ नि त। म चाहिँ के भन्छु भने डेस्टिनेसनमा कहिले पनि फोकस नगर्नु कि। इफ अब कहिलेकाहीँ यस्तो वेदर पनि आउन सक्छ कि तपाईँलाई अब त्यो कहिलेकाहीँ पुरै बादलले ढाक्न सक्छ, कहिले सनराइज ब्युटिफुल नहोला होइन, हुस्सो पर्ला, पानी पर्ला, अनि त्यहाँ कति धेरै त्यो आफ्नो एक्सपेक्टेसन मिस गरेन भने कस्तो कस्तो हुन्छ नि होइन। This trek, can you see? Oh my God, I don't think you can see me, but अनि त्यस्तो लाइट पनि छैन, तर अँध्यारो पनि भन्न मिल्दैन, तर मलाई चाहिँ क्यामरामा राम्रो देखिएन। अब म चाहिँ पुगेँ, मलाई यति एक्साइटेड छु, यति एक्साइटेड छु। हुन त ढिला पुगेँ, मभन्दा पछाडि पनि हुनुहुन्छ, त्यही पनि मलाई यति एक्साइटमेन्ट छ कि मेरो ओठ पुरै नम भइरह, मैले लिप बाम चलिरहेको छु, बोल्दा पनि कुनै कुनै लिप्स नचलिकन बोले जस्तो फिल भइरह, नाक पुरा ice. I didn't bring gloves, so हातहरू पुरा वाइट भइरहेछ। I hope it don't turn to blue. Running nose. ज्यान त भित्र त तातो छ है, हेर्नु यत्रो हिँडे यत्रो उकालो, ठाडै उकालो छ है, तर still I'm loving this freezing. I think यहाँ त शीत परिरहेछ, कहाँबाट चाहिँ जाने यो बाटो। अब चाहिँ हिमाल ढाकिन थाल्यो। So I reached to the Khorchang डाँडा। Oh my God, यति खुसी लागिरहेछ कि मलाई त, मैं रो लूँ एक बार रो लूँ त्यस्तो के। Oh my God. अनि यहाँ चाहिँ सनराइज हुँदैछ, ठ्याङ्ग टाइममा पुगेँ यार म। हाई गाइज, हामी चाहिँ खोर्चाङ आइपुग्यौँ। अब चाहिँ त्यो सब अल स्ट्रगल गरेको यो भ्यू हेर्नलाई हो। This sunrise, look at this, can you see this? Yup, for this. And I am here.
अनि अब यो जाडो कटाउनको लागि चाहिँ मैले खानुपर्ने भनेको चिया, यप। अनि म चाहिँ ब्ल्याक टी खान्छु। I don't think that milk tea पनि थियो भनेर। अनि एउटा ब्ल्याक टीको लागि चाहिँ एउटा पर कप 150 पर्यो।
यति फ्रिजिङ चिसो छ कि होइन, म हजुरलाई कति विन्डी छ भनेर देखाउँछु। लाइक इस अहिले कस्तो नचलेको ब्रेक आज। ओके, केटी भएपछि होइन यत्तिको ड्रेसअप नगरिकन जाडोमा मर्न आँटिसक्यो त्यही नि। Of course, being a girl with this dress. ये मैले चाहिँ होइन यस्तो जाडोमा जसुकै जाडो भए पनि यो ड्रेसमा चाहिँ खिच्न मन थियो, किनभने यस्तो गर्ने बेला फरर हुन्थ्यो नि त। तर अनफर्चुनेटली भइरहेको चाहिँ छैन, किन अब यहाँ चस्मा पनि मिल्दैन, कान पनि नम भएर। अनि I'm looking beautiful. Of course, nature makes me beautiful. कस्तो रमाइलो आइरहेको छ कि होइन। यहाँ म तपाईँलाई एकचोटि भ्यू देखाउँछु ल। हाम्रो चाहिँ यसरी छ होइन। यहाँ चाहिँ हाम्रो खोर्साङको होमस्टेहरू भयो, यहाँ पनि छ। अनि यहाँ चाहिँ हिमालहरू। अनि look at my hand, see, it's freezing.
म हजुरलाई डिस्क्रिप्सनमा घुमे डाँडाको नम्बर र नामहरू छोडिदिन्छु। उहाँहरूको आफ्नै पनि इन्स्टा आइडी छ, त्यहाँ पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि उहाँहरूलाई कन्ट्याक्ट गर्नुभयो भने चाहिँ प्याकेज अनुसार आउँछ। मैले चाहिँ भेज लिएको भएर 1800 परेको थियो। अनि त्यही हो, अब ननभेज त I don't know, मैले खाइनँ।
म चाहिँ फ्रेममा छु कि छुइनँ नि थाहा छैन। चिसोले I'm shaking as leaf, तर why not for the photos? I can. यहाँ पनि हिमाल छ, यहाँ पनि हिमाल छ, यहाँ पनि हिमाल छ। All round is with lots of mountain. तर एउटा कुरा चाहिँ माछापुच्छ्रेको टेल भन्छ नि, जुन फेस टेल, त्यो फेस टेलको टेलै देखाएको छैन नि। ल बाई बाई। अझ म लुगा लाउँछु, नत्र भने मलाई यहाँ चिसोले बिरामी भयो भने चाहिँ मरिन्छ। Okay, see you guys, bye. अब चाहिँ हाम्रो यहाँ खोर्सा डाँडामा टी ब्रेक हुँदैछ। Finally something is helping us, किनभने यहाँको लास्टै चिसो वेदरले I can यो हुन्छ नि, यो चिसो हावा आउँछ नि, हो त्यसले चाहिँ हो क्या कति गाह्रो गर्ने। पहिला भ्यू हेर्दै गरौँ न, एन्टी लाइट पऱ्यो नि के पो त। ल माछापुच्छ्रे हिमालसँग। I'm loving this. ल।
Ready, 1, 2, 3, go.
Cheers! Cheers to Khorcha Dada. अरूभन्दा नि माछापुच्छ्रेको चुप्पै हरायो। Hi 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 again. म चाहिँ हजुरलाई अहिले के भन्न लागेको भने हाम्रो चाहिँ ट्रेकिङहरूमा अब स्ट्रगलहरू टन्नै हुन्छ नि त। जस्तै आमा चाहिँ सिटी गर्ल होइन, सिटी गर्ल भएर चाहिँ के भयो भने अब सधैँ कहीँ जानु पऱ्यो भने बाइक टु गाडी, के अरे बाइकमै हिँड्ने, गाडीमै हिँड्ने भएर अनि त्यो वाकिङ यताउति हुँदै हुँदैन क्या। अनि एकदम कम्प्लिटली त्यो घरमै बस्ने त्यो चेयर पर्सन भएपछि चाहिँ के गाह्रो हुने रहेछ भने अब ल ठिकै छ नि त, अलिअलि हिँड्ने मान्छे भए पनि ल है हिँडिरह, केही नै भएर अलिक गाह्रो हिँड्यो भन्नुहुन्थ्यो। हिँड्दै नहिँड्ने मान्छेहरू ट्रेक आएको छौँ। म पनि त्यही हो, म पनि I'm also अब त्यो ट्याटु आर्टिस्ट होइन, ट्याटु आर्टिस्ट भएपछि एउटै चेयरमा बसेर काम गर्ने हो, ढाड घोप्टाएको घोप्टै होइन। त्यही पनि अब यो ट्रेकिङमा चाहिँ जस मजा लाग्यो है मलाई चाहिँ। हिँड्न गाह्रो भयो, स्ट्रगल टन्नै भयो होइन। अनि सोचेको भन्दा नि अलिक गाह्रै लाग्यो मलाई चाहिँ। मान्छेहरूले चाहिँ एक दिनमै पुगिन्छ भन्यो, पुग्न नि पुगियो एक दिनमै होइन, हामी पनि पुग्यौँ। तर एक दिनमा पुग्यो भन्दा नि हामीलाई त छिटै लाग्यो, हामी त 5 घन्टामा आयौँ। अरूहरूले घुमे डाँडा पुग्न नि 7-8 घन्टा भनेर भन्दै थिएँ, छिटै आयौँ आउनु त, तर गाह्रो लास्टै। अब अरूहरूको चाहिँ ट्रेकिङहरूमा 4-5 डेज, 4 नाइट 5 डेजहरूको भयो भने चाहिँ कस्तो हुने भने अब ल ठिकै छ त्यति दिनसम्म हिँड्यो टन्नै हिँड्नु भने, तर त्योभन्दा।
चाहिँ यो चाहिँ ठाडै उकालो क्या, सिधा ठाडो उकालो होइन। अनि अब मैले अघि पख्नु, म अब बाँकी भिडियोहरूमा पनि हजुरलाई क्लिपहरू देखाएको छु होला होइन। त्यो क्लिपहरूमा हेर्नु, यति भार यति माथि माथि उहरू छ कि त्यो पुरै सिधा ठाडै यस्तरी हेर्नुपर्ने कि त्यस्तो खालको भएपछि त अलिकति गाह्रो हुन्छ कि, किनभने अब पहिले नै यो अल्टिट्युडले गर्दादेखि हामीलाई अक्सिजनको प्रब्लम भइरहेको हुन्छ होइन। अनि एक्कासी अब कहिल्यै नहिँडेको होइन, महिनौ भइसकेको हुन्छ नहिँडेको, अनि एकैचोटि हिमाल चढ्न थालेपछि कस्तो हुन्छ होइन, गाह्रो हुन्छ, थाकिन्छ। तर यो भ्यू हेर्नको लागि थाक्न ठिक छ है, मलाई त ठिक लाग्यो। यति धेरै पछि भ्याकेसन लिएको जस्तो भइरहेछ। म चाहिँ होइन लाइफमा अरूहरूको कुरामा त्यो यस्तो यस्तो चाहियो, यो चाहियो, त्यो चाहियो गर्दिनँ। मलाई चाहिँ काम गरौँ होइन, बिजी लाइफ होस् अनि बिजी लाइफबाट यो चाहिँ ब्रेक लिन पाऊँ, त्यति नै माग्छु म। यो चाहिँ हिमालवाला भ्यू भयो होइन, यहाँसम्म चाहिँ हिमाल छ। अब यहाँबाट चाहिँ देखिने भनेको हाम्रो सब यो पहाडहरू। त्यो चाहिँ फ्रन्ट भ्यू भयो हाम्रो माछापुच्छ्रे हेर्नको लागि होइन। यो चाहिँ हाम्रो हिलीहरूको जुन यो यस्तो यस्तो वेभीहरू देखिरहनु भएको नि, त्यो हेर्नको लागि चाहिँ यहाँ हो होइन। यहाँ चाहिँ अब बादलै बादल लाग्नुपर्ने भिडियोहरू देखाएको अनुसार, तर खै किन लागेन कुन्नी, अब हिमालमै बादल लागिसक्यो। अनि यहाँ चाहिँ फेरि पुरै ऊ हो नि, फेरि के अरे पुरै पुरै स्लोप के भिर, सरी, my God. Last video भनेको यति भिडियो बनाएर राख्नु मन छ कि अब यस्तो हो नि त, कति कुरा आँखाले दिमागले पनि बिर्सिन्छ नि त, but phone that never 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 forget it. See this, हावाको त्यो जुन यो मेरो कपाल यस्तो उडाइरहेको छ नि, हेर्नु भएको हो, यो हावाले चाहिँ पुरा त्यो हिमा के अरे हिउँले प्याच प्याच हाने जस्तो त्यस्तो चिसो छ, बिङ अनेस्ट। ए अनि म I wanna say about भन्नु ल, म यो चाहिँ अर्को भिडियोमा भन्छु ल। अब यो चाहिँ मेरो लास्ट भिडियो हुन्छ, अब एकछिनमा निस्किनुपर्छ हामी। सो सी you guys. अब यहाँको टाइम ल्याप्स यताउतिहरू बनाएको छौँ, त्यो चाहिँ देखाउँछौँ। यहाँ चाहिँ ट्रेकिङमा चाहिँ के मजा लाग्छ भने मलाई होइन, हिमाल देखाएर बोलौँ न, के मजा लाग्छ भने जस्तै अब म एक्लै आएँ नि होइन, उहाँहरू पछाडि देखिरहनु भएको पनि स्ट्रेन्जर भयो, मसँग गाडीमा भेटेको पनि स्ट्रेन्जर, अनि हाम्रो जुन खाना खाने बेला भेटाएको सबजना we all are stranger होइन। But when we are in trekking in same route होइन, there will be so much त्यो हुन्छ नि, हुने बोल्ने बित्तिकै सबै काइन्डनेस स्विटनेस राम्रोसँग बोल्ने होइन, अनि सब सेयरिङ खालको। अब हामी पानीतिर लगाएर हुन्छ, कहिलेकाहीँ पानी हुँदैन, अनि मेरो खानु न हुन्छ नि, त्यत्रो हेभी ब्याग बोकेर आइरहेको हुन्छ। हुन त सेल्फिस भएर ए भनेर बस्नु पनि सक्छ नि त, हुँदैन क्या त्यस्तो चाहिँ होइन। त्यो कुरा चाहिँ मलाई लास्टै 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 राम्रो लाग्यो। अनि चियर्स गाइज, मलाई कस्तो जानै मन छैन, I wanna stay here, तर भन्ने मात्र हो यस्तो ठाउँहरू। यहाँ बसेर चियाको चुस्की लिन चाहिँ आउनुहोस् ल हजुरहरू पनि। ए कहिले आउने त हजुर, चियाको चुस्की लिँदै माछापुच्छ्रेको हिमाल हेर्दै अनि सनराइज पख्नु है। यहाँ त हाम्रो यस्तो ब्युटिफुल ब्युटिफुल, आफै भन्नुहोस् कति प्रिटी छ। हामी चाहिँ हिँड्न सुरु भयो होइन, हामी के भन्नु सबजना गइसक्यो। यो चाहिँ अब लास्ट टाइम हेर्ने हो। ल bye bye bye, I will be missing you so badly. I'm gonna run now. मलाई सबजनाले छोडेर गयो भने मलाई कस्तो अलोन फिल हुन्छ होइन। अनि होइन ट्रेकिङमा एक्लै आउनु नि रमाइलो हो, किनभने मलाई बाल होइन कतिजना भेटिन्छ भेटिँदो रहेछ, किनभने म I'm not the one who is travelling here, there are so many people. किन मेरो यो ऊ नमिलेको। अनि त्यसपछि there are so many people like म भएँ, अनि I have found को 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 I don't remember their name. अनि त्यही हो। ओके, म चाहिँ हिमाल छेकिरह होला के को भिडियोमा। अब हामी टी ब्रेक वहाँ छ है, त्यो माथि डाँडामा जस्ता देखिरहेको। ल बाई। यो हाम्रो हिजो पुरै हुस्सै हुस्सो देखेकोलाई चाहिँ अहिले लुक एट this, यस्तो दामी दामी हिमाल देख्दो रहेछ कि।
उतापट्टि हो,
यो त
पुग्दैन के?
हाम्रो माछापुच्छ्रे भयो होइन। अनि त्यसपछि सबै हिमालहरू। Cheers!
यसो ट्रेकिङ सम्झिँदा पनि म त चियाकै सहाराले बाँचेको जस्तो लाग्छ यस्तो जाडोमा।
आमाम, यस्तो देखाऊँ भनेको कपाल पनि उडेको। अनि म चाहिँ कुनै कुनै चिजहरू हुन्छ नि, जस्तै के लिएर आऊँ के नलिएर आऊँ भन्ने हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ सबै सामानहरू बरु यो पनि चाहिएला त्यो पनि चाहिएला भनेर यति धेरै सामानहरू हामी क्यारी गर्छौँ नि, त्यो बारेमा पनि बुझाउन खोज्छु है। के भने हाम्रो रेनकोट चाहिँ कम्पलसरी छ, किनभने यहाँको वेदर एकैचोटि सडनली चेन्ज हुन्छ क्या। So we need to carry raincoat too. Making blur. हामी थाहा छ वहाँ पुगेर आएको, यहाँ माथि यो डाँडा।
मेरो खिच न।
म चाहिँ खोर्चा डाँडाबाट खुमाई डाँडा आएँ, जुन म हिजो नाइट स्टे गरेको ठाउँ। अनि चिया खाएको थिएँ अनि त्यहाँ अनलिमिटेड टी थियो है। मैले अलमोस्ट 5 कप खाएँ होला चिया पनि। यति मिठो, यति टेस्टी, यति मिठो थियो कि ओ my God.
Hello again. फेरि अब बादल घाम लाग्न थाल्यो, पानी पऱ्यो भने चाहिँ टेन्सन हो हाम्रो। फेरि आज हाम्रो रुट चाहिँ खुमाई डाँडाबाट हाम्रो रेस्ट क्याम्प छ, रेस्ट क्याम्पबाट चाहिँ तातो पानी हुँदै जानुपर्छ। सो हाम्रो चाहिँ रुट चेन्ज गर्दैछौँ। हामी आएको चाहिँ घाचोक, हिमले अनि चिचिमले हुँदै आएको थियौँ होइन। अनि अब चाहिँ हामी रेस्ट क्याम्पबाट अर्को बाटोबाट गएर तातो पानी निस्केर चाहिँ हामी जाँदैछौँ। किन एउटै रुट जाने होइन, it need to be something different too. My God, यहाँको त। अनि हामी चाहिँ welcome to Khumai Danda hotel headquarter भनेको वाला छ, हामी चाहिँ त्यहाँ छौँ। अनि यहाँको खाना is so good, कसम मजा हुन्छ नि। अब माथि माथि गएपछि चाहिँ कस्तो हुन्छ अनि ला फुडहरू कस्तो होला अनि मिठो होला नहोला के के पाउला भन्ने हुन्छ नि। तर यहाँको चाहिँ फुडहरू लास्ट मिठो थियो है, झन् ब्रेकफास्ट पनि मिठो छ। मलाई त लास्टै मिठो लाग्यो। म चाहिँ भेज खाएँ है, नन भेज अलिकति डर लाग्यो खानलाई होइन, टु बी अनेस्ट। तर just it is so tasty, good too. अनि हाम्रो माथि खुर्चा डाँडा पनि बस्न त ठाउँ रहेछ, तर माथि चाहिँ म रेकमेन्ड गर्दिनँ है। हामी चाहिँ बरु यहीँ तल बसेर अनि यताबाट चाहिँ माथि खुमाई डाँडाबाट चाहिँ हामी 4 बजे 4:30 बजीतिर निस्केका थियौँ। अनि हामी चाहिँ 5:30 बजी पुगिसकेको थियौँ, खै कुन स्पिडले हिँडेको थियौँ, धन्न पुग्यौँ। तर त्यस्तो गाह्रो हुँदा पनि स्यास्या फ्याफ्या गरेर पुग्यो। यस, म त जानै मन छैन कसम। Hope I can stay here forever. Look at this, so windy. अनि I can't believe कि हामी यस्तो स्टेयरबाट आएको भनेर। अनि आज चाहिँ मेरो गाइड, ट्राभल गाइड, हेलो भन्नु।
हेलो।
अनि this is the view आजको लागि। ल बाई।
एउटा एउटा झर्ने रहेछ के?
हजुर, हावा बढिरह्यो भने चाहिँ झुप्पै झर्छ के अरे, नभए टिपेर ब्यागमा हाल्नु त ब्यागै महँगो बसाए जस्तो हुन्छ।
Wow, I'm loving this जङ्गलवाला बाटो। मलाई चाहिँ उताको पहिलाको हामी जहाँबाट आएको भन्दा चाहिँ यहीँको मन पऱ्यो है।
सुँघ्नु त एकचोटि
यहाँ चाहिँ फ्लावरको स्मेलिङ हुँदैछ उहाँले।
अलिअलि छ, गइसक्यो।
गएको छैन, त्यो नसुकेर हो।
Look at this.
अनि मैले चाहिँ रेस्ट क्याम्पबाट जुन तातो पानी जाने रुट चुज गरेको थिएँ त्यो चाहिँ एकदम गाह्रो रहेछ क्या। जस्तै पुरै जङ्गलै जङ्गल बाटो, उता भए चाहिँ बरु अलिअलि भए पनि टी सप अनि खाना खाने ठाउँ, मान्छेको घरहरू भेटिन्थ्यो। यहाँ चाहिँ सिधै एउटा लास्टमा 2 आवर्स पछि कि समथिङ कतिमा एउटा टी सप छ, अनि त्यसपछि सिधै तातो पानी रहेछ। सो या अलिकति गाह्रो रहेछ। अनि म कस्तो हालतमा भएको थिएँ भने तपाईँलाई म लास्टमा देखाउँछु।
The struggle of the road. तर म चाहिँ अब मेरो आफ्नो ओपिनियन अनुसार चाहिँ म के भन्छु भने यहाँको बाटो चाहिँ अति नै राम्रो लाग्यो होइन, किनभने यहाँ चाहिँ बरु त्योभन्दा अघिको भन्दा चाहिँ बेस्ट नेचर लाग्यो जङ्गलको बाटो। मलाई त्यस्तै मनपर्छ है। तर गाह्रो चाहिँ के छ भने फिस्ल्यो भने चाहिँ oh my God, there is no safety. तर it is fun.
नराम्रो
Hello, अब हामी चाहिँ टी ब्रेकमा आइपुग्यौँ।
अस्ति राखेँ नि होलीमा त निकै
यहाँ चाहिँ दाइहरू हुनुहुन्छ।
होलीमा राखेको आयो आयो फटाफट
कस्तो छ रुट? अनि हाम्रो यो पछाडिको उहाँको पछाडिमा देख्नुभएको चाहिँ खुमाई डाँडा हो।
छैन भने
हामी त्यहाँ तलबाट आएको आज।
हामी त समय आज त कोही छैन,
अनि अहिलेको भ्यू चाहिँ यस्तो छ।
एउटै छैन, उब्रो तल थाहा भएको वहीँ मात्रै राख्छु।
अब बाँकीको अपडेट बादमै। बाई बाई। आइपुगेलाई भन्नु न,
आइपुग्न लाग्यो?
आइपुग्नलाई
बा, फास्टै हिँड्ने रहेछौ तिमी त, एकदमै फास्ट हिँड्ने रहेछौ।
के गर्दै मामा सुपर फास्ट।
अनि त्यो खुट्टा चाहिँ के भएको त्यस्तो?
अनि guys, I want to give you challenge. If you can do this Tatopani route, please tag me है। यस्तो गाह्रो छ ओह्रालो झर्नलाई कि मलाई मात्र प्रब्लम भयो। खुट्टा कापेर चारचोटि बछारे, दुईचोटि घुँडा दजारियो। अनि look at my walk, oh my goodness, look, I can even stand.
Finally त्यत्रो यत्रो धेरै स्ट्रगल गरेर आएको थिएँ कि मैले। My God, wait, this is what Tatopani calls. And look at this, it is beautiful. तर चाहिँ भयो नि गाह्रो त, ओ my God, म त कसम, म त कान्ट एक्सप्लेन। म त I don't recommend है त्यो बाटोमा त। And I'm here in Tatopani. यहाँ यसरी खुट्टा चोपाल्न पनि ओ my God, I can't. अनि let me show you, यहाँ चाहिँ होइन it is boiling के, कसरी देखाउनु, you can even see bubble here. होइन, म चाहिँ तातो, I'm not a hot water girl, न त भने चाहिँ चिसो भए चाहिँ बरु सक्थ्यो होला यति गर्नलाई नि। My God भइरहेछ।
तातोपानीबाट म डाइरेक्ट पोखरा गएँ। पोखराबाट यसो एकचोटि बेगनासताल घुमेँ अनि अलिअलि घुमेँ पोखरामा। That's it and thank you so much for watching, and I will upload more and more and more vlog, and please support me. Thank you.